एलिनाका पूर्व श्रीमान भन्छन्, चुप लागेर बस्नु मेरो कमजोरी होइन, कानुनी प्रक्रिया अगाडि बढाएको छु। गायिका एलिना चौहानका पूर्व श्रीमान विष्णु सापकोटाको सम्बन्ध विच्छेद लामो समयसम्म चर्चाको विषय बन्यो। यसैबीच एलिना विभिन्न सञ्चार माध्यम मार्फत पूर्व श्रीमानले आफूलाई गरेको हिंसाको बारेमा अन्तर्वार्ता दिँदै आइरहेको कुरा पनि चर्चाको विषय बनेको छ। यसैबीच विष्णु सापकोटाले आफूहरूको सम्बन्ध विच्छेद भइसकेको लामो समयपछि पुनः आफूमाथि सामाजिक सञ्जाल मार्फत प्रहार हुन थालेको आफ्नो व्यक्तिगत तथा सामाजिक प्रतिष्ठानमा गम्भीर असर पुर्याएको भन्दै एउटा लामो स्ट्याटस लेखेका छन्। उनले आफ्नो बारेमा अनावश्यक रूपमा टिकटक भिडियो तथा भ्रामक गतिविधिहरूले आफ्नो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानी क्षतिपूर्ति सहित आफूले अस्ट्रेलियामै कानुनी प्रक्रिया अगाडि बढाएको पनि जानकारी गराएका छन्। उनले आफ्नो व्यक्तिगत जीवनसँग सम्बन्धित विभिन्न टीका टिप्पणी र भिडियोहरू फैलिरहेको कुरामा ध्यानाकर्षण गर्दै आफू बोल्ने ठाउँ नपाएर चुप लागेर बसेको नभएको बताएका छन्। उनले आफूहरू अलग भइसकेपछि शान्तिको लागि मौन बस्ने निर्णय गर्दै आफ्ना व्यक्तिगत कुराहरू सार्वजनिक रूपमा नल्याउने निर्णय गरेको बताएका छन्। उनले सम्बन्ध समाप्त भइसकेपछि कसैसँग बदला लिने, गिज्याउने, खिसिट्याउरी गर्ने वा आफ्नो ऊर्जा नकारात्मक कुरामा खर्च गर्ने आफ्नो स्वभाव नभएको पनि स्पष्ट पारेका छन्। विष्णु लेख्छन्, हिजोको दिनमा माया गरेर परिवारको उपस्थितिमा आदरपूर्वक घर भित्राएको सम्मानका कारण पनि म समाप्त भइसकेको सम्बन्धबारे सार्वजनिक रूपमा बोल्न उचित ठान्दिन। दुवै पक्षको समझदारीमा सम्मानित अदालतले निर्णय गरिसकेको विषयमा पुनः बोल्दै हिँड्नु अदालतको अपमान पनि ठहर्छ। उनले सम्बन्ध विच्छेदपछिको आफ्नो अवस्थाको बारेमा बताउँदै लेख्छन्, आत्मप्रचार गर्ने सबैको आफ्नै तरिका हुन्छ। मैले के के भोगे, कुन अवस्थाबाट गुन्जेर आफूलाई कसरी गरे त्यो मलाई मात्र थाहा छ। बल्ल बल्ल म यस अवस्थाबाट अगाडि बढ्न सकेको थिएँ। विष्णुलाई एलिनाका अन्तर्वार्ता अथवा अभिव्यक्तिले भन्दा पनि सामाजिक सञ्जालमा पुनः उही पुरानो विषयहरू ल्याउन थालेका कुरामा आपत्ति भएको बताएका छन्। आफूलाई सामाजिक सञ्जाल मार्फत कठोर शब्द, धम्कीपूर्ण सन्देशहरू, मानसिक दबाव तथा चरित्र हत्या गर्ने प्रयासहरूले गर्दा आफू गम्भीर मानसिक पीडाबाट गुज्रिएको बताएका छन्। यसका साथै सम्बन्धमा आएको पीडालाई आत्मा संयमका साथ सहेर बसेको र यस्ता संवेदनशील विषयहरूलाई सामाजिक सञ्जालमा बहस गर्नु न नैतिक रूपमा, न मानवीय रूपमा, न कानुनी रूपमा उचित हुन्छ भन्ने बताएका छन्। प्रतिशोध नभई व्यक्तिगत अधिकार, प्रतिष्ठा र आत्मा सम्मानको संरक्षणका लागि आफ्नो व्यक्तिगत मानहानि तथा व्यावसायिक नोक्सानीको क्षतिपूर्ति सहित अस्ट्रेलियामा कानुनी प्रक्रिया अघि बढाइसकेको पनि विष्णुले स्ट्याटस मार्फत जानकारी गराएका छन्।